त्यति बेला त्यो फिल्ममा तपाईँ किन एसोसिएट हुन सक्नु भएन? एउटा कारण दीपिका प्रसाईले डेब्यु गर्ने मौका पाउनुभयो, प्रशान्तजीले हुन्छ उहाँलाई यो कुरो थाहा छ कि छैन है। र अर्को कुरो चाहिँ मिस नेपालहरूको चाहिँ जो मिस नेपालमा चाहिँ अब विनर बनेर फिल्म लाइनमा आउनु भएको छ, उहाँहरूको फिल्मी करियर त्यति सक्सेस भएको देखिएन कि यसलाई तपाईँले कसरी चाहिँ रिभ्यू गर्नुभएको छ? एक किसिमले तपाईँ पनि एसोसिएट हुनुहुन्छ, अब तपाईँ हिरोइन बन्नुभयो, यो दुईवटा प्रश्नको जवाब दिनु।
हजुर, मलाई त एकदमै अप्ठ्यारोमा पार्नुभयो है तपाईँले दाइ। जुन पहिला मुभी, अब फर्स्टको मुभी जुन तपाईँले भन्नुभयो त्यो मुभीमा अब केही चित्त बुझेन होइन, सबैजनालाई एउटै किसिमको जनरको मुभी मनपर्छ भन्ने हुँदैन। सो मलाई स्टोरी टेलिङमा, स्टोरीमा चाहिँ मेरो रोलले चाहिँ कतिको डिफ्रेन्स बनाउँछ त त्यो मुभीमा, म एज अ एक्ट्रेस राम्री मात्रै देखेर प्रेजेन्ट हुने हो कि एक्टिङ पनि देखाउने हो भन्ने सोचाइमा चाहिँ मलाई अलिकति स्क्रिप्टमा चित्त नबुझेर नै हो। त्यसपछि रणवीरको मलाई स्क्रिप्ट निकै नै मन परेर चाहिँ मैले छानेको, सिम्पल कुरा छ त्यसमा। अनि मिस नेपालहरूले चलचित्रमा राम्रो गरेको छैन, अब यसमा म
छैन भने होइन, सक्सेस भएन करियर, छैन भन्न छैन, ध्यान गर्नु होला है।
हजुर त्यस I think सबैजनाको आफ्नो डेस्टिनी हुन्छ, सबैजनाको आफ्नो लक हुन्छ। अब you never know मेरो चलचित्रमा कस्तो खालको रिभ्यू आउँछ त्यो अहिले मैले भन्न सक्दिनँ, तर यो चलचित्र गर्ने, फिल्ममा हिट हुने, जुन किसिमको स्टारडम पाउने, त्यो सबै लक अनि तपाईँको मेहनतमा भर पर्छ होइन। सो सबैको डिफ्रेन्ट हुन्छ। So I think
अब शुभेच्छाबाट गुड लक सुरु हुन्छ।
fingers crossed, fingers crossed. Thank you so much.
सर्वप्रथम त यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। र हाम्रो यो रणवीरको टिमबाट जुन किसिमको आज ट्रेलर रिलिज हुँदैछ त्यसको लागि फेरि एकचोटि स्वागत गर्न चाहन्छु। रणवीरमा मेरो क्यारेक्टर जसरी मलाई प्रड्युसर दिपेन्द्रजी र चाहिँ गोमाजीले सेलेक्ट गर्नुभयो कास्टको लागि, हाम्रो गोविन्दजीले चाहिँ नि सेलेक्ट गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र इन्टायर टिम र क्रुलाई पनि, मेरो को आर्टिस्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि सबैजनाले मिहिनेत गर्नुभएको छ। त्यो हिसाबले राम्रो कम्प्लिट एउटा नेपाली चलचित्रमा चाहिँ नि एउटा नयाँ किसिमको सोचमा चाहिँ नि फिल्म मेकिङ भएको छ जस्तो मलाई लाग्छ पर्सनली चाहिँ। त्यो खालको चाहिँ सिनेमा चाहिँ नि अब माघ 18 गते फेब्रुअरी 1मा रिलिज हुँदैछ, यो पनि जानकारी दिन चाहन्छु। यो सिनेमा मेरो एन्टागोनिस्ट एउटा नेगेटिभ क्यारेक्टरमै मलाई चाहिँ नि कास्ट गरिएको छ र मेरो नेगेटिभ नै रोल छ यसमा। जुन क्यारेक्टर मैले आफूले सोचेको भन्दा फरक र चाहिँ नि मैले हरेक कलाकारको एउटा आफ्नो आफ्नो एउटा चाहिँ लेभल हुन्छ, काम गर्दै गएपछि चाहिँ त्यो लेभलभन्दा 2-3 स्टेप माथि लगेर मलाई गोविन्दजीले काम गराउनु भएको छ होइन। त्यो म जानकारी दिन चाहन्छु। जसरी अब सुशील र मेरो जुन एउटा कोलाबोरेसन छ यो मुभीमा चाहिँ नि, त्यो पनि एकदमै राम्रो हाम्रो केमिस्ट्री रहेको छ। इभन फाइट खेल्दाखेरि पनि हाम्रो दुईजना एकदमै इन्जोर्ड पनि भएको थियो फाइट सिनमा चाहिँ, लास्टको क्लाइमेक्स सिनमा पनि इन्जोर्ड भएको थियो, त्यो पनि सम्झना म गर्न चाहन्छु सुशील है। र यति भन्दै बलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ मारी, यो डायलग मेरो मुभीबाट हो र यही क्यारेक्टरमा म छु। Thank you so much.
अब सुपुष्पाका कुरा।
सबैजनालाई नमस्कार। यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ फर्स्ट अफ अल म Prashant Tamrakar sir, thank you so much. हजुरले गरेर अहिले म यहाँ माया बनेर बोलिरहेको छु होइन, मेरो ठाउँमा अरू नै कोही बोलिरहनु भएको हुन्थ्यो होला, हजुरले मलाई रिकमेन्ड नगर्नु भएको भए। Thank you so much. अनि गोविन्द सर मलाई विश्वास गरेर कम्प्लिटली नयाँ फेस होइन, मलाई विश्वास गरेर मायाको क्यारेक्टर दिनुभयो, thank you so much. हजुरले मलाई एक्टिङ के हो भनेर सिकाउनु भयो, thank you so much Govind sir. अनि हाम्रो प्रदीप सर, गोमादी, दिपेन्द्र सर मलाई एउटा फ्यामिली जस्तो ट्रिट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सुशीलजी एउटा साथी जस्तै गरेर मसँग एउटा एकदमै राम्रो को एक्टर भइदिनु भयो। सुवेक्षा the, thank you so much for treating me as a friend है। अनि सबैजना हाम्रो दाई, सैलु, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
All the best सुपुष्पालाई। अब म सुशील भाटामा आइपुगेको छु। सुशीलका कुरा।
Thank you दाइ।
यहाँ उपस्थित हुनुभएको सबैलाई thank you so much for being here. सबैभन्दा पहिला त म गोविन्द सर, जसले मलाई यो क्यारेक्टरमा बिलिभ गर्नुभयो, त्यसपछि मेरो लागि गड प्रड्युसर गोमा दिदी, दिपेन्द्र रेग्मी सर। यो फिल्ममा काम गर्न पाउँदाखेरि मैले सुरुमा गर्नु त सकेँ होइन, तर बिचमा सोचिरहेको थिएँ कि गर्न सक्छु सक्दिनँ जस्तो लागिरहेको थियो मलाई। तर मैले जहाँसम्म डिरेक्टर सरको एक्सपेक्टेसन मिट गरेको छु र मलाई एक किसिमको लकी पनि फिल हुन्छ कि मैले फिल्ममा Tika Pahadi sir, Rabi Giri sir, Prashant Tamrakar sir, Naresh Paudel sir, Balraj दाई, जीवन, शुभेच्छा, सुपुष्पा उहाँहरूसँग काम गर्न पाएँ होइन। र गोविन्द सरले मलाई एकदमै राम्रो तरिकाले एक्टलाई प्रेजेन्ट गर्नुभयो होइन। मैले यस्तो अरू फिल्ममा काहीँ पनि गर्न पाएको थिइनँ र thank you so much. अब ट्रेलर आउँछ, त्यसपछि मुभी पनि आउँछ र तपाईँले हामीलाई एकदमै धेरै साथ दिनुहुन्छ भन्ने लागेको छ। Thank you so much.
Thank you. म त सुशीलले अब रणवीर मान्छे अलि लामै होला भन्ने गएको त छोटै लाग्यो है। अब शुभेच्छाका कुरा, यति राम्री मान्छे पहिलोचोटि अभिनय गरिरहेको छ फिल्ममा, अनुभव शुभेच्छाको।
Thank you so much Naresh दाई। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र, सम्पूर्ण अभिभावक, सम्पूर्ण साथीभाइ, इष्टमित्र सबैलाई नमस्ते। म शुभेच्छाको तर्फबाट रणवीरको आज ट्रेलर रिलिज छ। हामीले थुप्रैचोटि भेटघाट गरिसक्यौँ, मेरो स्टोरी पनि सुनाइसकेँ, म किन फिल्म गरेँ, कसरी सुरु भयो मेरो जर्नी फिल्म इन्डस्ट्रीमा भनेर। आज हाम्रो गोविन्द दाई हुनुहुन्छ यहाँ, हाम्रो डिरेक्टर रणवीर चलचित्रको, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। म यहाँ अहिले उभिरहेको छु किनभने गोविन्द दाईले गर्दा नै हो, उहाँको स्टोरी टेलिङ, उहाँको भिजनले गर्दा मलाई यो रणवीर चलचित्रमा यति तान्यो कि I am here standing as one of the actress, one of the actor of the movie. त्यसै गरी हाम्रो प्रड्युसर गोमादी दिपेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओभरअल मुभीको एक्सपिरियन्स निकै नै रमाइलो भयो। अहिले एकदमै डर लागिरहेको छ, इमोसनल पनि छु, तर मलाई लाग्छ जति मेहनत गरेका छौँ त्यही अनुसारले तपाईँहरूले हाम्रो चलचित्रलाई माया गरिदिनु हुनेछ। तस्बिर आफै बोल्छ भने जस्तै हाम्रो ट्रेलरले आफै बोल्नेछ। म पर्सनली धेरै बोल्न चाहन्न। त्यसपछि हजुरहरूको कमेन्ट, हजुरहरूको यो मुभीको बारेमा चाहिँ जति पनि प्रतिक्रियाहरू आउँछ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही अनुसारले हाम्रो अडियन्सहरूले पनि हेरिदिनु हुनेछ। सो I hope तपाईँहरूले पोजिटिभली लिनुहुनेछ यो मुभीलाई र पोजिटिभ मेसेज चाहिँ सञ्चार माध्यममा चाहिँ डिस्ट्रिब्युट गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। And to my entire team, we did it, we finish the movie and we here trailer रिलिजमा। Congratulations भन्न चाहन्छु सम्पूर्ण टिमलाई। And yes, thank you so much.
गीत हामीले अघि सुनिहाल्यौँ, म यो पढेर सुनाएँ है। यो कदर पत्र तपाईँ श्री वरिष्ठ देउडा गायक नरेन्द्र राज रेग्मीले नेपाली कला, गीत सङ्गीत, विशेष देउडा गायनको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भाषा, कला, संस्कृति एवं मौलिक पहिचानको श्रीवृद्धिका लागि अतुलनीय योगदान पुर्याउनु भएको कुरा सर्वविदितै छ। यहाँको कालजयी गीत ढुकुरान्चरीको आफ्नै छुट्टै इतिहास रहेको छ। सो गीत यस चलचित्रमा समावेश गर्न पाउँदा हामी अत्यन्त गर्वान्वित छौँ। तपाईँको अमूल्य योगदानका लागि डिआर फिल्म्स प्राली, प्राची फिल्म्स प्राली तथा सम्पूर्ण रणवीर परिवारको तर्फबाट ससम्मान यो कदर पत्र प्रदान गर्दछौँ। निर्माता गोमा विष्ट थापा, निर्देशक गोविन्द सिंह भण्डारी, निर्माता दिपेन्द्र रेग्मी र उहाँहरूको तर्फबाट अब यो कदर पत्र नरेन्द्र राज रेग्मीज्यूलाई। निर्देशक गोविन्दजी कता हुनुहुन्छ? अब उहाँ अहिले अनुपस्थित हुनुहुन्छ, तपाईँबाटै गरौँ, केही छैन। प्रशान्तजीले यो खाताद्वारा सम्मान अभिव्यक्त गर्दै हुनुहुन्छ नरेनजीलाई। अब यो प्रदान गरौँ, यो कदर पत्र यहाँका लागि।
तेरी मोबाइल की घन्टी नरी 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 नरी, बुढा बाला सबलाई मोबाइल प्यारी तेरी घन्टी नरी। Thank you very much.
गर्नुभएको छ।
हुन त डब्बुजी मिडिया कोअर्डिनेटरको चिफ पनि हुनुहुन्छ, उहाँको कार्यक्रममा चाहिँ यदि ढिलो भयो भने उहाँ कराउनुहुन्छ होइन। आज के तपाईँहरूले हामीलाई चाहिँ बेवकुफ बनाउन 1 बजे बोलाउनु भएको हो? जुन अब 2 बजीसम्म 3 बजीसम्म।
म झुटो बोल्दिनँ, यसलाई म माफी चाहन्छु। ट्रेलर लोडिङ भइरहेछ, 7 मिनट देखाइरहेछ लोडिङमा माथि। 7 मिनट कुर्नु भनेर हामी क्वेसन सुरु गऱ्यौँ, 7 मिनटमा चाहिँ ट्रेलर लोडिङ भइसक्छ, त्यसलाई म क्षमा चाहन्छु। उहाँहरूको आयोजकबाट ट्राफिक जामले गर्दाखेरि फसेको हो उहाँहरू र आयोजकबाट लापरवाही भएको हो, यसलाई म क्षमा चाहन्छु। हामीबाट लापरवाही भएको, हामीले टाइममा काम सकेनौँ। 5 देखि 7 मिनटमा लोडिङ भइसक्छ। मनोजजी खास यो भएको हो, म झुटो बोल्दिनँ। Thank you so much.